आजदेखि मनसुन पुनः सक्रिय भएको छ। मनसुनको सक्रियताका कारण देशभर वर्षा हुनेछ। केही दिन यता पानी नपर्दा चर्को घाम सहेकाहरूलाई वर्षाले राहत दिनेछ, तर भित्र्याउन तयार बाली नालीलाई र अन्य कृषि कर्ममा भने यसले असर पुर्याउनेछ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायु र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले असोज 8 गतेदेखि 12 गतेसम्म सबै प्रदेशमा वर्षाको सम्भावना छ। असोज 8 आजदेखि लुम्बिनी प्रदेशका पश्चिमी भूभाग र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा र केही स्थानमा मध्यम वर्षाको सम्भावना छ भने एक दुई स्थानमा भने भारी वर्षाको समेत सम्भावना छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका बाँके भूभाग, कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको तथा मध्य प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। असोज 9 गते बुधबारदेखि भने मनसुनी वायुको प्रभाव अझै बढ्नेछ। यस दिन सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशका थोरै तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने धेरै भारी वर्षा हुने पूर्वानुमान छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तराई तथा मध्य प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत चल्नेछ। यी हुन् उच्च जोखिममा परेका जिल्ला। असोज 10 गतेदेखि 12 गतेसम्म पूर्वदेखि पश्चिमसम्मका सबै जिल्ला वर्षाबाट प्रभावित हुनेछन्। सबैभन्दा बढी गण्डकी प्रदेशदेखि सुदूरपश्चिमसम्मका जिल्लामा पर्नेछ। ती क्षेत्रका 27 जिल्लालाई वर्षाबाट उच्च जोखिमको सूचीमा राखिएको छ। महाशाखाका अनुसार कोशी प्रदेशका इलाम र पाँचथर, गण्डकी प्रदेशको तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दी उच्च जोखिमको रेड जोनमा परेका छन्। यसगरी लुम्बिनी प्रदेशको पाल्पा, गुल्मी, अर्घखाँची, प्युठान, रुकुम पूर्व, रोल्पा, दाङ, बर्दिया र बाँकेलाई पनि उच्च जोखिमको सूचीमा राखिएको छ। कर्णाली प्रदेशका सुर्खेत, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख तथा सुदूरपश्चिमका कैलाली, जनकपुर, डडेलधुरा र डोटी जिल्ला पनि उच्च जोखिमको रेड जोनमा छन्। सतर्कता अपनाउन आग्रह। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गरी यो वर्षाले विशेषतः कृषि क्षेत्रमा प्रभाव पार्ने देखिएकाले कृषि कर्म सुरु गर्नुभन्दा अगावै अत्यावधिक मौसमको जानकारी तथा पूर्वानुमान नियमित हेर्न सबैलाई अनुरोध गरेको छ। यसैगरी वर्षाको कारण भूक्षय, बाढी, पहिरो तथा गेग्रान बहावको समेत जोखिम छ। सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम छ। ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने सम्भावना छ। त्यसैले आवश्यकता, सतर्कता तथा पूर्व तयारी अपनाउन सर्वसाधारणदेखि सबै सरकारवालालाई मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आजदेखि मनसुन पुनः सक्रिय भएको छ। मनसुनको सक्रियताका कारण देशभर वर्षा हुनेछ। केही दिन यता पानी नपर्दा चर्को घाम सहेकाहरूलाई वर्षाले राहत दिनेछ, तर भित्र्याउन तयार बाली नालीलाई र अन्य कृषि कर्ममा भने यसले असर पुर्याउनेछ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायु र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले असोज 8 गतेदेखि 12 गतेसम्म सबै प्रदेशमा वर्षाको सम्भावना छ। असोज 8 आजदेखि लुम्बिनी प्रदेशका पश्चिमी भूभाग र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा र केही स्थानमा मध्यम वर्षाको सम्भावना छ भने एक दुई स्थानमा भने भारी वर्षाको समेत सम्भावना छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका बाँके भूभाग, कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको तथा मध्य प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ।
असोज 9 गते बुधबारदेखि भने मनसुनी वायुको प्रभाव अझै बढ्नेछ। यस दिन सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशका थोरै तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने धेरै भारी वर्षा हुने पूर्वानुमान छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तराई तथा मध्य प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत चल्नेछ। यी हुन् उच्च जोखिममा परेका जिल्ला। असोज 10 गतेदेखि 12 गतेसम्म पूर्वदेखि पश्चिमसम्मका सबै जिल्ला वर्षाबाट प्रभावित हुनेछन्। सबैभन्दा बढी गण्डकी प्रदेशदेखि सुदूरपश्चिमसम्मका जिल्लामा पर्नेछ। ती क्षेत्रका 27 जिल्लालाई वर्षाबाट उच्च जोखिमको सूचीमा राखिएको छ। महाशाखाका अनुसार कोशी प्रदेशका इलाम र पाँचथर, गण्डकी प्रदेशको तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दी उच्च जोखिमको रेड जोनमा परेका छन्। यसगरी लुम्बिनी प्रदेशको पाल्पा, गुल्मी, अर्घखाँची, प्युठान, रुकुम पूर्व, रोल्पा, दाङ, बर्दिया र बाँकेलाई पनि उच्च जोखिमको सूचीमा राखिएको छ। कर्णाली प्रदेशका सुर्खेत, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख तथा सुदूरपश्चिमका कैलाली, जनकपुर, डडेलधुरा र डोटी जिल्ला पनि उच्च जोखिमको रेड जोनमा छन्। सतर्कता अपनाउन आग्रह। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गरी यो वर्षाले विशेषतः कृषि क्षेत्रमा प्रभाव पार्ने देखिएकाले कृषि कर्म सुरु गर्नुभन्दा अगावै अत्यावधिक मौसमको जानकारी तथा पूर्वानुमान नियमित हेर्न सबैलाई अनुरोध गरेको छ। यसैगरी वर्षाको कारण भूक्षय, बाढी, पहिरो तथा गेग्रान बहावको समेत जोखिम छ। सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम छ। ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने सम्भावना छ। त्यसैले आवश्यकता, सतर्कता तथा पूर्व तयारी अपनाउन सर्वसाधारणदेखि सबै सरकारवालालाई मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ।